जय मसीह तपाईँहरू सबैलाई। यो HFC Khamdong depot डाँडाबाट तपाईँहरूलाई यो भिडियो लिइरहेको छौँ। र हामी यो चर्च भवन निर्माण चाहिँ यति अग्लो बनाइरहेको छौँ, 3 तलाको छ। र यहाँ धेरै मानिसहरू त्यो जग्गा जग्गाबाट आइकन चाहिँ धेरै ब्रान्चहरूबाट, सिक्किम अनि वेस्ट बेङ्गल चारैतिरबाट आएर सहयोग गरिरहेका छन्। यसको मेहनत गर्नुलाई यहाँ के भन्छ, पारिश्रमिक सहयोगको निम्ति हामी उहाँहरूप्रति एकदम कृतज्ञ ज्ञापन गर्दछौँ, किनकि उहाँहरूको सहयोग धेरै टाढा टाढाबाट आइकन गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो कुरा बन्न आएको छ। ठुलो एरिया छ यो, नाम लिइरहनु धेरै साह्रो हुन्छ। धेरै मानिसहरूले यो जमिनहरू दिएका छन् धेरै पहिलादेखिको। हाम्रा विश्वासीले भने कतिपय अन्य हाम्रा अति नै आदरणीय दाजुभाइ, हाम्रा बडा को भनौँ है, सबै उहाँहरूले सहयोग गर्नुभएको छ। हामी कृतज्ञ ज्ञापन गर्छौँ। हाम्रो यहाँ चारवटा वासरुम र हाम्रो बाथरुम छ। त्यसमा एउटा इन्डियन टोइलेट छ, यो बन्छ, यो बाथरुमको छ। अनि वेस्टर्न टोइलेटको लागि पनि छ यहाँनिर। यसरी दुईवटा, एउटा वासरुम वेस्टर्न, एउटा इन्डियन, अनि बाथरुमहरू पनि छ, ताकि उनीहरू यहीँनिर नुहाउनु ओर्नु सबै, मुख धुने थुप्रो कुराहरू हामी यहाँ गरिदिन्छ। यो प्यासेज एरिया हुन्छ। यहाँ वास बेसहरू सबै कुरा फिटिङ हुनेछ। यहाँनिर हामी सोच्दैछौँ स्टोरहरू हुनेछ, राम्रो राम्रो सामानहरू राख्नलाई। एकदमै कतिवटा कुरा फुट्ने खालको सामानहरू हुन्छ, त्यसलाई पनि म्यानेज गरेर राख्नलाई हामीले त्यसलाई, यो फ्लोरलाई चाहिँ हामी प्रयोग गर्ने बारेमा सोचिरहेका छौँ। यो भयो फर्स्ट फ्लोर अथवा ग्राउन्ड फ्लोर भने हामी सेकेन्ड फ्लोरतिर जानेछौँ। दुईजना मान्छेहरू यहाँनिर कम्फर्टेबली हिँड्नु सक्नुहुन्छ आरामले। अनि सिँढी पनि धेरै सानो छ भनेर भन्दिनँ म। त्यसले गर्दाखेरि यो हामी सेकेन्ड फ्लोरमा यसरी आइपुग्दछौँ। सेकेन्ड फ्लोरलाई हामीले आराधनालयमा हामीले कन्भर्ट गर्ने इच्छा गरेको छौँ। ठुलो छ। यहाँनिर हाम्रो कङ्ग्रिगेसन नै सबै उपस्थित हुने एरिया हो यो चाहिँ, फ्लोर चाहिँ। यहाँ हाम्रो वचन प्रचार, मण्डलीलाई शिक्षा, मण्डलीलाई मार्गदर्शनहरू गर्ने, वर्तमान समयमा हामीले के गर्नुपर्ने, हामी कुन अवस्थामा छौँ, इन्करेज गर्ने कुराहरू, परमेश्वरलाई आराधना गर्ने कुराहरू, प्रभुलाई उचाल्ने कुराहरू हामी यस ठाउँमा गर्नेछौँ। भजनहरूलाई गाउने एरियाहरू यो पऱ्यो। हामीले साह्रै राम्रो डिजाइन हुनेछ यहाँनिर। ठुल्ठुलो हामी यहाँ ग्लास, हामी यहाँ विन्डोहरू लगाउने हामीले सोचेका छौँ र यस फ्लोरलाई विशेष हामी ध्यानमा राख्नेछौँ। यति नै मजाको छ। अनि हामी धन्यवाद दिन चाहन्छौँ कतिपय हाम्रा छिमेकीहरूले हामीलाई अति नै प्रेम आदर गरिकन हाम्रा ख्रीष्ट प्रभुको निम्ति आदर गरेर उहाँहरूले हामीलाई थुप्रै कुरा सहायता गर्नुभएको छ। र कतिपय हामीलाई जग्गाको अभावहरू पनि थियो, उहाँहरूले हामीलाई सित्तैमा दिनुभएछ एउटा ख्रीष्टको नाममा। अनि हामी उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। र यो भिडियोलाई हेर्दै गर्दाखेरि हामी उहाँहरूलाई यो कुराहरू भनिरहेको हुन्छौँ। निश्चय नै जसले परमेश्वरको निम्ति यसरी तिर्खाएको छन् भने उहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ। उहाँहरू कहिले पनि, प्रभुले भन्नुभएको छ, कहिले पनि म पुच्छर बनाउँदिनँ, शिर बनाउँछु। आशिष उहाँहरूलाई लाग्नेछ, कन्फर्म हो यो चाहिँ। हामी थर्ड फ्लोरमा आउँदा चाहिँ यो ठुलो छ। हामी थर्ड फ्लोरमा आइपुग्यौँ। यहाँ अझै काम बाँकी छ। यहाँनिर देख्नुहुँदैछ, ठुलो एरिया चाहिँ बृहत् छ, वरिपरि एकदम हरियाली छन्। अनि यस माझमा यसरी यो भवन निर्माण भइरहेको छ। यसरी चाहिँ यो चाहिँ अहिले भने हामी टेम्पोररी यहाँ पर हाम्रो एउटा विश्वासी हाम्रो जोजोको घरमा चाहिँ हामीले पुरा टप फ्लोरमा हामी खाली छ टेरेस, हामी त्यहीँनिर सेवा गरिरहेको छौँ र चाँडै नै हामी सिफ्ट हुने क्रममा छौँ।
र चाँडै नै हामी यस भवनभित्र आइपुग्नेछौँ। र यसरी हाम्रो तिनवटा फ्लोरलाई कम्प्लिट हामीले गरिसकेका छौँ। स्लेबहरू भइसकेको छ। तपाईँलाई जानकारी अझै धेरै कुरा गर्नु छ। हामीलाई धेरै मानिसहरूको अभाव भइरहेछ। अझै हामीलाई सहयोग गर्ने मानिसहरूको खाँचो छ। सहयोगी हातहरूको शरीरले प्रार्थनामा हरेक कुराबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। कोही यहीँ आएर बसेर गर्दछन् भने कसै टाढैबाट गर्छन्। सबै कुराबाट होइन, हाम्रो उद्देश्य भनेको एउटा परमेश्वरको काममा लागिपर्ने कुरा हो। हामी यो भिडियोलाई लामो गर्न चाहँदैनौँ। हामी यो भिडियोलाई यतिमा राख्न चाहन्छौँ। तपाईँलाई छोटो अपडेट यो सानो भिडियोबाट। जय मसीह सबैलाई।